फेरि पनि सम्पूर्णलाई नमस्कार। लमजुङ जिल्लाको सदरमुकाम बेसरबाट यात्रा पसगाउँको। अनि आज चाहिँ हामी तिनवटा बाइक रेन्टमा लिएर हाम्रो भाइहरूलाई चाहिँ पसगाउँसम्म पुर्याइदिए भन्दैछौँ, किनभने बेसरबाट चाहिँ पसगाउँसम्मको यात्रा अब गाडी त्यस्तो चल्दैन, त्यही भएर अब हामी यहाँ तेल लिँदैछौँ हाम्रो त्रिवेणी युवा क्लबको पूर्व अध्यक्ष दाईको घरमा। त्यसपछि हामी लाग्छौँ पसगाउँतर्फ। आजको यात्रा मालिङ हुँदै घामराङ हुँदै पसगाउँसम्म पुग्छौँ। हामीलाई हेर्दै गर्नु होला यो बाटो कस्तो छ, यो यात्रा कस्तो छ, पसगाउँसम्म आज के कस्तो तयारी भइरहेछ, त्यो कुराहरू पनि सम्पूर्णलाई देखाउने नै छु। हेर्दै गर्नु होला है त। यो भ्लग आज अलिकति रमाइलो नै हुन्छ। अनि हाम्रो भाइहरू पनि रेडी भइसकेको छ। अब हामी यहाँ तेल हालेर, पेट्रोल पम्पमा तेल पाइँदैन है, के गर्नु गाह्रो छ। अब यहाँ तेल हालेर हामी लाग्छौँ पसगाउँतर्फ। हामीसँगै रहनु होला है त।
10वटा ल्याइदिउँ, एउटा इमर्जेन्सी ब्याकअप ल्याइदियो। तिन तिनवटा हाल्ने अनि 4 5 6 10वटा दिउँ न, 9वटा भयो।
झोला होइन, बाइकमा हाल्ला नि दाइ। एउटा चाहिँ उसमा हालिदिनु त, बाइक यहीँ आउँछ अहिले, बाइक यहीँ आउँदैछ। लम्बु अब दुईजना आउनै बाँकी छ। ल है त, हामी एकछिन कुर्छौँ केटाहरूलाई। लामो समयको प्रतीक्षा, केटाहरू आइसकेको छ होइन। अब तिमीहरू एउटा थप अब
ए सानो हालिदिनु न एउटा।
त्यो लम्बु उता ल्याउँछ सानो कहाँ हालिदियौ? म क्यामेरा र त्यो लिउँ ल। ल सामान टन्नै हुन्छ त नि यार, के गर्नु धन्न आज भाइहरूले
के मान्छे गरुङ्गो रहेछ यार। अनि
हेल्प गर्न जाँदैछ।
त्यो डन्डी नै हाल न।
डन्डी त छैन अनि यत्तिकै आरिफले शिशिरसँग छ अरे।
खोइ त
अनि कविजीसँग आएको, कविजी फेरि बिहा खिच्न गयो, घरमा छ अरे, कोही छैन अरे घरमा।
अनि हाम्रो डन्डी खोइ त,
कुन हाम्रो डन्डी?
खाना
त्यो अर्को सानो खाले ट्राइपडको डन्डी लगेर आउँदा त्यसले म हातमा
तन्डी डाँडबाट चढ है हामी त्यहाँबाट
सानो ट्राइपोड पोखराबाट मगाउनु पर्ने हो, त्यहाँ नाचहरू गरिदियो भने दाइहरूले पुरा पोखरामै।
पोखरामै
कति वर्ष र 1500 काम चलाउ के।
निप्रोको आउँछ कि 1500 1800मा।
ल ल ल दाइ, खान्छु दाइ, ल शिव दाइ। ल हामी हिँड्यौँ अब पसगाउँतर्फ। सामान यत्रो छ, बाटो एक वर्ष भएन गएको, अनि कस्तो छ थाहा छैन है। भाइहरूमाथि विश्वास छैन, अहिले राम्रोसँग पुऱ्याइदिन्छ भन्ने हो। अनि पालै पालो मिलाएर चलाउँदै जानेछौँ। अनि thank you, हाम्रो यो बाइक तिनवटा बाइक अहिले हामीलाई एकदम बाटो चाहिँ बवाल भइसकेको छ है। वडा नम्बर 9 बेसर नगरपालिका भनेको समस्या पर्यो, आशैले बितायो, बाटो औडा छ है, गाह्रो भइरहेछ, यस्तो टेन्सन भइरहेछ। अझै यात्रा गर्नु धेरै छ।
लामो
त्यो आशे लड्यो कि के भयो, पोलियो जस्तो छ कि है साइलेन्सरले।
पोलियो होला त।
अजित के भएछ?
सुलुलुलु।
सामान धेरै भयो अरे। त चलाउँछु भन्न, त्यसले सक्दैन चलाउन। ल जाऊँ है, आउँदैछ आशे। अब हामी जाँदैछौँ, गाह्रो छ यार, यहाँ चाक पनि अड्याएको छैन,
गाह्रो भयो
अहिले अलिअलि भइरहेको। ल ठिक छ। अब
अलिक कसेर है।
ल पक्कै म यो ल बिस्तारै बिस्तारै अफ गर्छु यार। बेसर नगरपालिका र कोलासोथार गाउँपालिका है, हामी प्रवेश गऱ्यौँ कोलासोथार गाउँपालिका। विशेष गरी पछिल्लो समय रोडले पनि छुट्याइरहेको छ बेसर नगरपालिका र कोलासोथार गाउँपालिकालाई। हामी वडा नम्बर 9को बाट 9सम्म त्यो राम्रो देख्छौँ होइन। त्यसपछि हामी 6 प्रवेश गर्छौँ, पुरा आठ लाग्दो बाटो देख्छौँ। त्यसपछि हामी कोलासोथार वडा नम्बर 1 प्रवेश गर्छौँ, बागलुङ पानी। राम्रो बाटो छ यहाँ चाहिँ। एउटा अनुरोध गर्न चाहन्छु, अब देशभित्रै भनौँ न, कसै न कसैको त जिम्मेवारी होला नि त यो बाटो बनाउने। त्यो जिम्मेवारी भएको मान्छे खै को हो थाहा छैन, तर त्यो जिम्मेवारी भएको मान्छेलाई चाहिँ प्लिज यति मात्रै किन यार है। मान्छे घले गाउँ घुम्न आउँछ, भुजुङ घुम्न आउँछ, अनि सबै खुसी मनभरि लिएर यति आधाको दुःख बोकेर जान्छ कि। त्यही भएर यो कसको काम हो गरिदिनु होला है। धन्यवाद, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। सम्भवतः अब छिटै बन्छ होला, तयारी भइरह होला। कसको काम हो उहाँलाई चाहिँ गरिदिनु हुन अनुरोध गर्दै हामी प्रवेश गर्दैछौँ कोलासोथार गाउँपालिका। र हामी घलेगाउँतर्फ नउक्लिकन मालिङतर्फ जान्छौँ। मालिङबाट सिधै तल झर्छौँ मिदिम खोला, त्यसपछि मिदिमबाट माथि चढेर त्यही अनुसारको बाटो देख्नुहुन्छ तपाईँले। ल हामीसँग रहनु होला है त।
यहाँ बस्ने दाइ।
सक्यो। ल हामी चाहिँ कोलासोथार गाउँपालिका
तेरो भाइ नि त अस्ति मुझे वेट यार।
गाउँ कार्यपालिकाको कार्यालय जाने ठाउँ हो यो चाहिँ होइन। हामी पसगाउँको लागि चाहिँ यताबाट जान्छौँ। त्यो गाह्रो भएर यसलाई
सक्छ होला, यहाँको भित्र अहिलेको
दाइको यहाँ आउँथ्यो नि त खोइ।
आसीको
च्यात्तिको यो पाङ्राले
ल खनाल, यो चलाउँछस्, म बस्छु एकछिन पछाडि।
ओए खस्यो।
कि दाइ चलाउँछ एकछिन?
म चलाउँ त?
अँ म बस्छु।
हुन्छ ल म चलाउँछु। अब म चलाउँछु है त।
गएर नहुनुपर्छ यार।
यस आइज न यहाँ समात्न भाइ। आसे ओए
उकालो मान्छे
आसे
एक मात्रै तान्यो भने।
दुई यात्रै हाल्दा दुई र तिन मात्रै उकालो त्यो धुलो थियो नि त, दुईमा अड्किहाल्छ नि, स्टप भइहाल्छ नि त्यो।
भाइ एकछिन पछाडि बस्छ नि, म राइड
के भयो?
दुईमा हेर्दै नि होला भाइ, त्यत्तिकै माथि तान्दैछ।
हान्छु, म चलाउँछु कि।
पिकअप दिनु।
आइया दुख्यो मेरो
ओह्रालो भयो एकछिन चलान, फेरि उकालोमा चलाउनु पर्छ।
पालै पालो चलाउने। अब लम्बु त ढुक्क हो के अरे। ल है त। ल अब हामी जाँदैछौँ मालिङतर्फ, अनि ग्राउन्डमा एकछिन देखाउँछौँ है त। मालिङमा चाहिँ डेन्जर हुँदैछ यसपालि, नयाँ स्टेज बन्दैछ, ग्राउन्ड निर्माण तयारी भइरहेको छ। यही चैत 1 गतेबाट ऊ त्यहाँ बनाउने भएछ स्टेज है। ग्राउन्ड खतरा बन्दैछ है। कोलासोथारमा चाहिँ ग्राउन्डहरू चाहिँ बवाल बवाल छ। कोलासोथार गाउँपालिका वडा नम्बर 2 मालिङमा हार्दिक स्वागत छ। थोरै जानकारी दिउँ, यसो क्यामेरा उता फर्काउँदा ग्राउन्डतिर। यो मालिङको खेल मैदान हो, मालिङ युवा क्लब मालिङ। चैत 1 गतेबाट फुटबल सुरु हुँदैछ। तपाईँलाई सहभागिताको निम्ति पनि अनुरोध गर्न चाहन्छु। नयाँ स्टेज, बिल्कुलै फरक संरचना छ यसपटक। मालिङ कप गत वर्ष हामी आउन पाएनौँ, सम्भवतः यस वर्ष सायद हुनसक्छ हामी। दामी छ है ठाउँ चाहिँ ग्राउन्ड। अब हामी जाँदैछौँ पसगाउँतर्फ, यही नै हो। यहाँ पनि एकदम कोलासोथार गाउँपालिकाकै राजधानी भनौँ न, सबै अफिसहरू भएको।
स्टेज चाहिँ माथि बनाएर
यस्तो दामी कन्टेन्ट थियो यार, झरेर म यस्तो इन्टरभ्यू लिनु पर्दैन, तपाईँ कुन पार्टीको कार्यकर्ता भनेर भेटाएको।
कस्तो कतिखेर? ए
यस्तो दामी कन्टेन्ट थियो
यहाँबाट यस्तो गरेर गर्छ
कता हो बाटो?
खनाल कता हो यार? हामी त यहाँ भयो। हुन्छ
मैले त अनि त्यो डायलग त अनि जहिले आउँछ कि मेरोमा, ठ्याक्कै स्क्रोल गरेर राजकुमार थापा मगरको या क्रस 4000मा क्रस फायर भन्दै आउँछ नि।
ओए त्यो ब्रेक लाग्दैन नि राम्रोसँग, बेला बेला त गइदिन्छ।
त्यस्तै भयो
गाह्रो छ गाह्रो।
बढी तातेर रहेछ, अघि पानी हालिदिएको भयो।
होइन, त्यस्तै भयो कि।
अस्ति म राइनो छोडाउनेलाई यार एक्कासी यार।
घोट भन त,
यो नि बेला बेला लागेको छैन कि।
यसो यसो यसो
तेल चाहिँ हेरौँ है, तेल।
घोट्नु
बन्द गर। अनि
मैले किन घुमाइरह? ल ल ल जाउँ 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 जाउँ।
कठिन यात्रा पसगाउँसम्मको। ले सेल्फी गयो क्या हाम्रो। कठिन है, एकदम कठिन यात्रा। खनाल
के यार बाइक त धुस दिएर
अब फेरि यसमा किक पनि हुँदैन है, तनाव। दुःखवाला यात्रा। हाम्रो बाइक चाहिँ स्टार्टै भएन। हामी मिदिम खोलाको पुलमा आइसकेका थियौँ होइन, टक्क अब आधी बाटो मात्र बाँकी थियो। बाइकले घात गरेको केटा हो, बाइकले घात हान्नु गाह्रो छ। बाइक छु म अब बाइक स्टार्ट गर्ने प्रयासमा होइन, स्टार्ट भइदिए त हुने हो क्या अरे। केटाहरू फेरि कुरै नसुनिकन, आवाजै नसुनिकन कहाँ पुगिसक्यो जस्तो छ, एकदम गाह्रो। भाइको यति धेरै प्रयास होइन, यति धेरै मेहनतपछि फाइनल्ली बाइक चाहिँ स्टार्ट भयो है। अब
त्यही तपाईँले अफै गर्नु भएन।
ए गाह्रो गाह्रो। ल फाइनल्ली हाम्रो बाइक स्टार्ट भयो। अब चाहिँ हामी पनि लागेको, केटाहरू त ऊ माथि पुगिसक्यो जस्तो छ, बोलाउँदा नि सुनेन।
खतरा होइन नि, बाइक स्टार्टै नभएको नि त्यो पुलदेखि।
यस्तो यस्तो राइडरहरूसँग चाहिँ हिँड्नुहुन्न है। एकचोटि पछाडि फर्केर हेऱ्यो कसैले, हामी दुई ठाउँमा त बाइकै स्टार्ट नभएर मान्छेलाई बाटो सोध्दै आएको,
झन् म त्यहीँ अड्क्यो भए त खोइ मतलब नआउने रहेछ नि कसैले नि।
कहाँनिर भने के भयो त?
त्यही पुलमा हिँड्यो भनेको कि तिमीहरू त हिँड्दै हाल्यो नि भनेको।
सेल्फी नदिएको धक्का हालेर
अहिले देखाइँदैन।
तेरो नपाउने दुःख पाइयो नि भनेको के।
म पहिला आउने टायरमा काँटी जागिएर यहाँ एक घन्टा कुरेर बनाएको।
अनि त्यो बाटो बनाइरहेको थियो नि त, अनि त्यो मान्छेहरूलाई सोधेको, अब
त्यो ताबिले
गाह्रो छैन।
ऊ माथि डाँडामा चढिसक्यो होइन, हामी वहीँ तल पुलमा छ।
हो र
यहीँ यस्तो छ है हालत।
म झन् त्यो त त्यो बाटोमा चिप्लिनिसेको त्यही हो।
यो
कहाँ एउटा हातले एउटा हातै फुकिएको क्या ढुङ्गामा लागेर।
ल ठिक छ त्यही नै होइन, त्यस्तो धुलो चाहिँ खाएन हामी दुईजनाले।
त्यहाँ बाटोमा चिप्ले ठाउँै छ,
सालमै भन्ज्याङमा छौँ हामी। अब एक घुमेर जानुपर्छ, अब चाहिँ धुलो उड्दैन सायद।
एउटा हातै चलाएर एउटा हातले बटार्दै अगाडि अगाडि गएर।
यहाँबाट एक डाँडा काटेर, कतिवटा डाँडा काट्यो हामीले, बागलुङ पानी डाँडा, त्यसपछि हालिङको एउटा
काट्यो होला नि, तिनवटा त कट्यो होला नि होइन र।
अब पनि दुईवटा डाँडा काट्नु बाँकी छ, अझै दुईवटा डाँडा काट्नु बाँकी छ कि अब।
घुम्यौँ, अब एउटा डाँडा काट्छौँ।
सबसे धेरै भ्युज निकाल्ने मान्छे अब टक्क होइन,
बिजोग नि हरि बिजोग हेर्न यार।
यता गर्दा
आशेले खायो धुलो भन्दै टाइटल राखेर यो यस्तो गरेको त हाल्नुपर्छ।
तिमी बनाइदियो थम्बनेल।
ल एकछिनको ब्रेकपछि चाहिँ अब वान फाइनल स्टप रहेछ यो हाम्रो। अब यो बाटो हुँदै चाहिँ पसगाउँ पुगिन्छ। बाई रोडको बाटोमा धुलो उडाउँदै
साह्रै गाह्रो छ हजुर। अब अन्त अन्त बोलाउँछ गाडी पठाइदिनु है।
कालो मान्छे गोरो हुँदो रहेछ जे होस्। त्यहाँ अब हाम्रो मिसन चाहिँ कम धुलो खाऊ, ठाउँमा जाउँ। एकैछिन है, मिल्दै मिलेन यार, जाउँ जाउँ। यात्रा कठिन। अरूको देशमा चाहिँ पिचै पिचको बिचमा अफ रोड हुन्छ, हाम्रो देशमा चाहिँ अफ रोडै अफ रोडको बिचमा पिच हुन्छ है गाइस। हाम्रो देशको विकास यस्तै छ, के गर्नु।
चाहिँ हाम्रो घामराङको फुटबल मैदान अस्ति यहीँ हो नि त गोरेहरू आएको, अनि दामी रहेछ नि त।
मितेरी खेल मैदान हो, मितेरी युवा क्लब घामराङ गाउँपालिका। अब त पसगाउँको लागि तयारी भइरहेछ होला यहाँ। र हरेक वर्ष विजय दशमीको अवसरमा चाहिँ फुटबल प्रतियोगिता हुन्छ। लमजुङ स्पोर्ट्स जोडिसकेको छ यो ग्राउन्डसँग होइन। अर्को वर्ष अझ भव्य गर्ने हामी होइन
हामी आउने हो।
भइरहेछ है। ग्राउन्ड त बवाल छ यतातिर।
त्यही हिन्दी मिन्दी।
ल हिँड्ने भाइ,
फाइनली है यत्रो दुःख कष्ट होइन, तिन चारचोटि बाइक अफ भयो, एक दुईचोटि साथीहरू लडेन्, त्यस्तो हुँदा हुँदा पनि हामी अब फाइनली आइपुग्यो है कमुजा बजार। अब अर्को वर्ष त गोल्डन जुब्ली झन् आम्मामा ग्रान्ड है। फाइनली ल यसो हेर्दा नि है, ल ग्राउन्डहरू त ट्याक्क मिलिएको यस्तो दामी। अनि यहाँ चाहिँ ट्याक्क अहिले चाहिँ होइन जहाँसम्म लाग्छ। ओहो दाजु, अँ आरामै, तपाईँ आरामै। टक्क यहाँ कमुजा बजारको लागि वार्मअप ट्याक्क लाएर है केटाहरूको टक्क प्र्याक्टिस म्याच चलिरहेछ होइन। फाइनली आइपुग्यो केटा हो, फाइनली आइपुग्यो। कस्तो लाग्यो त यात्रा?
डर लाग्दो एडभेन्चर, तर जति अप्ठ्यारो भयो भने पसगाउँ आइसकेपछि फेरि यहाँको छुट्टै छ रमाइलो।
जर्नी चाहिँ मिठो है।
बस्न अहिले
दाइको हालत।
कालो मान्छे गोरो भएछ नेचुरल पाउडरले।
जाऊँ न उता केटाहरू भेटौँ।
यो चाहिँ सम्भवतः स्टेज होइन भोलिदेखिको।
आज फेरि अन्डा चाउचाउ मात्रै रहेछ है आज।
ट्याक्क लाएर
आज त्यही खानु, भोलिबाट।
ऊ पिङ पनि छ होइन, भोलि खनाललाई पिङ खेलाइदिने हो।
भाइहरू खाजा खाएर हजुर होइन, यति तिनवटा बाइकमा छजना,
पछि छजना छजना भन्नुभएको
तिनजना फेरि फर्किन्छ अहिले। ए अझ त यता राख्छु।
खाजा खाएर जानु न, यो त बसेर गइनु भयो।
हाम्रो अध्यक्ष दाइहरू आउनु भएन?
अँ आइसक्नु हो तल।
जामै त एकछिन यसो भेटघाट गरौँ।
हुन्छ हुन्छ।
ओहो स्पिकर त
अल्टिमाको एड खुब आउँथ्यो त्यस्तो।
हामी यस्तो बोकेर हिँड्नु नि हो, कपिराइट हानिदिन्छ यार।
यो त ब्याकग्राउन्डमा बजा हो भने त कहाँ हामीले बजाएको त नि।
के भएछ जस्तो लाग्छ त मैले यार।
टक्कै अब ऊ त्यहाँ चाहिँ होइन टक्क लाएर अब ग्राउन्ड
लाइभ गर्ने ठाउँ देखायो पुग्छ त।
सानो पो हुन्छ त यार,
त्यही त नि, मैले देवानलाई ठुलो बनाऊ भने हो,
यो त यार साह्रै सानो हुन्छ त यो त। के अब तिमी भित्र बसेर कमेन्ट्री गर्नु पऱ्यो,
क्या ल्यापटप पनि ल्याएन त
अब फेरि अर्को ल्यापटपै छैन कि,
होइन, बढाउन पर्छ होला।
बनाउनु पर्छ होला होइन, पर्छ नै। यो चाहिँ स्कुल हो।
हाम्रो स्कुलहरू हामी यार, म पहिला कसरी चढ्थेँ यार, ठुलो भर्याङ त छ।
टक्क होइन यस्तो हेर्दा नि होइन टक्क लाएर एज you can C होइन, Shri Pasgaun Thati secondary school you can see. आउँछु म आउँछु। अनि ग्राउन्ड 100% कम्प्लिट चाहिँ भएको छैन। ट्याक्क अब यहाँ साइड लाइन्सहरू बनाउँदै टक्क सबैजना हाम्रो प्रिय दाजुहरू साथीहरू सबै मिलेर टक्क स्ट्रेट लाइन तान्दै यहाँ
ल हाम्रो मामालाई देखाइदिइहाल्नु।
ठ्याक्कै मान्छे त देखा देखा जस्तो लाग्दैन हामीलाई होइन।
को
तपाईँहरू कहाँबाट आउनुभयो?
आरामै
पहिलो छुट्टीमा हो।
यहाँनिर अर्को नि चिना चिना मान्छे जस्तो देख्छु त।
ल जाऊँ अब।
बाइकमा हो।
फोन गर्न।
यता भोल्टारबाट
हो र?
8 बजी हामी
तपाईँहरू पोखराबाट छैन होला।
लास्ट टाइम पनि भर्खर आएको यो।
टोली आइपुग्यो पोखराबाट।
धेरै जस्तो आइपुग्यो क्या अरे। अब खेलाडीहरू भोलि 11 बजी आइपुग्छ।
हाम्रो त सामान एउटा भोलि सामान पोखराबाट मगाउनु पर्छ।
ल है, अब भ्लगमा आसे पिङ खेलेको पनि यसो हेर्थ्यौँ है, लड्दै हुन्थ्यो। कस्तो पाराले खेलेको हुन्छ नि पिङ नि त्यो। फाइनल्ली है कति 4 आवर्स कन्टिन्युस राइडिङ होला सायद होइन, 4 आवर्स जति कन्टिन्युस राइड हानेर चाहिँ हामी आइपुग्यौँ। अलिकति कठिन बाटो होइन। ल है ट्रेनिङ म्याच चाहिँ ल गोल देख्न पाउँछ कि पाउन्न है त हामीले। ल हामी चाहिँ फाइनल्ली है खाजासाजा खाएर भाइहरूलाई बिदाई गरेर यसो त्यहाँ गफसफ गरेर चिया सिया खाएर चाहिँ अब आफ्नो बस्ने स्थानतिर है जाँदैछौँ।
फर्स्ट टाइम हुन्छ नि, अस्तिको पनि फर्स्ट टाइम, मेरो थर्ड टाइम।
मेरो त फर्स्ट टाइम हो नि
तर म पहिला बसेको घर चाहिँ यार बिर्सेँ।
कहाँबाट?
यतै हो कि यतै
हरिबिजोग बनायो यार।
बनाए।
बिजोग्ने होइन, बिजोग्ने होइन, हरिबिजोग।
पसगाउँको हरि भ्यू पनि देखाउँछौँ, राम्रो ठाउँ है। बाटोहरू देख्नु त्यस्तो भइहाल्छ होइन, धेरै हिँड्नुपर्छ है।
ल अब टक्क लाएर भट्ट मिसाएर सल ल ल ल।
यो चाहिँ काट्नुहुन्न है।
माससँग दारू बजाउने अब
बनिता बहिनी कहाँ छ होला यार, टाढा छ चार्ली, तर यार ठुलो छ नि यो गाउँ नि।
भनेपछि दुःख पाइनु भयो अप डाउन हान्दा।
अब 8-10 टिम भने यस्तो गेम त त्यही दुई दुई गेम होला।
त्यही हो, दिनमा 2 गेम 3 गेम, बढीमा भयो 2 गेम हो, 3 गेम त त्यस्तै हो, 9 साइड भयो नि। त्यसको लागि त 9 बजीदेखि खेलाउनु पर्छ
जाम जाम
हामी आयो।
पसगाउँ छिर्ने द्वार होइन।
द्वार।
आइया
अनि यही इन्स्टाकै एपबाट चाहिँ भोइस नि चर्को बनाउनु मिल्छ क्या।
खै
अनि त्यो अस्तिको भ्लगमा त डेन्जर चर्को आएको थियो त आवाज त।
ए अँ त्यहाँ मैले केमा हो ठुलो बनाएको थिएँ, प्रिमियर प्रोमा होला सानो आएकोमा कि। तर यसको हामी बोल्दाखेरि भयो नि, तर ब्याकग्राउन्डमा गीत बज्यो भने खासै कपिराइट देखाउँदैन क्या हो।
आउँदैन यस्तो हो क्या, तिमीले आफूले नबजाएको भएपछि चाहिँ कपिराइट हुँदैन कि।
गाउँ प्रवेश गर्दैछौँ हामी।
अलिअलि बाटो हराएको जस्तो है अनुभव भइरह्यो यहाँ।
म फेरि एक वर्षपछि आएर यार कहाँ याद हुन्छ यार।
एक वर्षपछि त्यो नि एक दिनलाई बसेर
एक दिन नबसेको
न आसे आयो न म आएँ त्यो बेला।
तिमीहरू सम्झिन्छ है, तिमीहरूको सम्झिन्छ।
हाँ कहाँ मैले सम्झिन्छु झन्। ओहो अस्ति झन् सिरुङमा त यस्तै यो धारा हुन्न रोडको साइडको बाटोको साइडको त्यो धारा चिन्ह लाउँदै के टक्कै यो धाराबाट माथि यो धाराबाट तल यस्तो यस्तो गर्दै।
तिमी त पहिला हामी बसेको मैले त बिर्सेँ यार, पहिला 5 वर्ष
ल धनसारमा बसेँ नि होइन, 8 माइल्स हेरे नि एमिनेमको फिल्म। तिमी म लाम्पाड भाइले आसे त जोराएर उत्तानो परेर बसिरहेको थियो।
नम्बर भयो तर मिस भइरहेको थिएँ।
अनि त्यही भएर कि लाम्पाड भाइ चाहिँ मिसिङ भइरहेको थियो सिरुङमा।
बाटो हेर्न भइहाल्छ कि तिमी घरमा पहिला अमिताको बाजेसँग इन्टरभ्यू लिएको, एक्लै क्यामेरा अगाडि राखेको, अडियो सब बिग्रेछ कि फोन हानेको हानेको लिएर मान्छे।
यो के हो सिङ्दी भिलेज जाने बाटो पो भन्छ त यार।
त्यहाँ मेरै थियो।
सिङ्दी जाने हो केटा हो, जाऊँ न त जाऊँ।
अलिक नजिकतिरै बस्नुपर्ने रहेछ है।
त्यही होइन, ग्राउन्डको नजिक भए भए अलिकति ठिक हुन्थ्यो।
15 रुपियाँ
के हो फेदमा पुऱ्याइदिनु भयो त यार। गाइज हामी चाहिँ पसगाउँमा आएर हरायौँ होइन, घर चिनेको मान्छेले घर लास्टमा चिनेन अरे,
घर बिर्स्यो, घर बिर्सेँ क्या मैले।
बाबु के मैमे
पहिला पालि पछि त यहाँबाट मुनि छिरेर अनि यहीँतिरबाट छिर्ने जस्तो लाग्थ्यो मुनि।
कहाँ
कसको घरै थाहा छैन।
नाम नै थाहा छैन क्या अब।
फोन हान न, सोध न।
खै तिम्रो फोन ल्याउँदा एकचोटि नन्दालाई बोलाउनु पर्ला।
नन्ता नन्ता बज्यूको घर यही हो, यही हो।
नन्दाको बाजेहरू
नन्ता यो भित्रै होला कि?
हो र, एकचोटि बोलाउनु त। त्यही त नि यहीँबाट।
फेरि म अहिले त नरहेछ, ढोकै बन्द रहेछ।
खै हान त अहिलेको नम्बर फेरि कल गर।
हो त, हातमा छ क्यामेरा।
माथि गयो के हो? नन्ताको घर यही हो।
त्यही त अलिक मुनि थियो अनि धन्सार जस्तोमा सुतेको थियो पोहोर।
ए हो होला न, समूहको घर हो, बनाउँदैछ फेरि यहाँ।
नयाँ बनाएको हो। ए के अरे 5656 होइन?
6565। हामी चाहिँ हराएको है गाई चाहिँ
होइन कि मैले अब यहाँबाट त्यति माथि पनि होइन, अब माथि जस्तो ठाँटी आउँछ जस्तो लाग्थ्यो। नाच सिक्ने ठाउँ, नाच्ने ठाउँ।
है, पुरा पुरानो मेमोरिज रिकल गर्दैछ यहाँ चाहिँ होइन।
नन्दा फोन यहीँ छ क्या? घन्टी नगई किन काटेको त्यो हो नन्दा? यता हो, म त यता गएछ के। जाम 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 त केटा, तेरिका ठुलै मिस्टेक भएर रहेछ नि।
एक टर्नले है।
किडनी छैन तेरो त यार।
ए हो त नि यार, यो गेट छिर्ने हो नि भने थैत।
कुन गेट?
यो यहाँ यहाँबाट पनि छिर्थ्यो कि अनि उताबाट पनि जान मिल्छ कि।
उहाँको गेट?
छ्या, गल्ती भइदिएर यहीँ बस्यो क्या हामी सुतेको। मुमिन ढक भएर ढलेको यहीँ हो। हामी कहाँबाट जाने हो? घुमेर जाउँ है। त्यही त नि,
भन्न धेरै टाढा त नपुगेछ होला चाहिँ।
बल्ल याद आयो मलाई यार। कतिखेर आइपुग्यो तिमीहरू? नमस्ते नमस्ते बहिनी। धुलो डेन्जर छ।
हराएको भनेको यसले। आन्टी नमस्कार।
आया बल्ल त्यो गेट देखेर याद आइदिरहेको म।
रुममा।
घुमेर आएको हामी, त्यो तिमी पहिला त्यो बाजे घर थियो नि त्यहाँदेखि। ऊ हो यो घर बल्ल। नमस्ते बाजे।
नमस्ते
नमस्ते बाजे।
नमस्कार।
नमस्ते बाजे।
नमस्ते नमस्ते नमस्ते।
आइया घर बिर्सेर म त उता पो गएछ।
ए पोहोर बसेको हो बाबुहरू?
हामी बसेको हो नि त पोहोर।
पोहोर कि परार? ए
हुन्छ ल, हामी चाहिँ पोहोर बसेको घर आइपुग्यौँ है।
कहाँ चक्लेट ल्याउने बिर्सियो हतारमा आज।
यतै हो हाम्रो रुम।
भाइले हेरेको सम्झिएको।
यसको मन नभएको, मन नभएको यसको मन तँलाई ल्या भने होइन। ल हुन्छ, अब एकछिनमा फ्रेस भएर बसिन्छ। लगभग आज यति नै हुनसक्छ। आज साँझ केही भइहाल्यो भने फेरि पनि देखाउनेछु। धन्यवाद, हेर्दै गर्नुहोला।